Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। अनि आज चाहिँ साथीहरू, अब तपाईँहरूले हिजोको भ्लग हेरिहाल्नु होला। हिजो लास्टै फनी, यति रमाइलो भएको थियो, यति रमाइलो भएको थियो। हिजो चाहिँ हामीले बोतल फ्लिप च्यालेन्ज गरेको थियौँ नि त, एकदमै धेरै रमाइलो भएको थियो। अनि सो कति हाँस्नु साथीहरू, हाँस्दा हाँस्दा त्यो हिजो त नि पेटै दुखेछ क्या, यति धेरै रमाइलो भएर त्यो फ्लिप च्यालेन्ज गर्दाखेरि हौ हाँस्दा हाँस्दा पेट दुख्यो।
के को पेट दुख्छ तँलाई? तँलाई म आज यहाँ हेर, आज यता यता देखा, आज साथीहरू यसलाई म दुबईको लस्सी खुवाउँछु, बुझिस्?
हेर्नु साथीहरू, मलाई अस्तिको दिन त्यो दुबईको उहाँ बुर्ज खलिफा लान्छु भनेर भ्युटार लग्नु भयो होइन। अनि लु भ्लगमा त लु कमेन्ट आयो आयो भ्लगमा त सबैजना जिस्काउनु बिस्काउनु, टिकटक धरी अपलोड गर्न नहुने भएपछि त्यो मैले त्यहाँ भ्युटारमा बनाएर टिकटक हालेको छु।
जतिजनाले हेर्नुहुन्छ यता देखा, यता यता देखा, जतिजनाले हेर्नुहुन्छ यो दुबई काण्डा दुबई काण्डा भनेर यसलाई कमेन्ट गर्नु।
सबजनाले दुबई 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 भनेर
तँलाई त हर समय दुबई काण्डा चाहियो, दुबई काण्डा, बुझिस्?
छ्या दिक्क लाग्दो।
दुबई काण्डा
अब नभन्नु अरे, मेरो दिमाग खराब भइसक्यो अरे।
कसले भन्नु नभन्नु यसलाई, यो दुबई जा। अब मलाई 5 मिनट अहिले पनि 2 घन्टा लाग्यो तैँले मेकअप गर्नलाई होइन?
ल है, आज मलाई राम्रो देखेछ।
अनि म त सुन्दा सुन्दा वाक्क लागिसक्यो यार, कस्तो चाहिँ छ्या आम्पाका, यस्तो चाहिँ नगर क्या। जतिखेर राति 12 बजे उठेर पनि मलाई राम्रो साइको पो हुन्छ त यस्तो तालले त, छ्या।
लु 12 बजी उठेर चाहिँ म राम्रो देखेछ भन्दिनँ है।
यसलाई अनि एउटा कमेन्ट आइरहेको थियो, दिदीलाई यसो बुर्ज खलिफा त लानुभयो दाइ, अब मलाई ब्रिजतिर पनि लानु भन्नुहुन्छ, त्यो पनि पक्राउँछु, वेट गर्नुहोस् ल, धैर्यता थोरै धैर्यता गर्नु।
ब्रिजतिर पनि लैजानु,
यसलाई म लगेर के अरे तँलाई म ब्रिजमा नचाउँछु म तँलाई।
ब्रिजमा। ल ब्रिजमा जाँदा लाउनु लुगा किनिदिनु पर्छ नि फेरि।
फक। अब म आज म सबैभन्दा राम्रो मिठो चिज भनेको आज बुर्ज खलिफा त हिजो हेरिहाल्यो, अस्तिका दिन हेरिहाल्यो, अब ठिकै छ। अब आज चाहिँ मेरो के कन्सेप्ट छ भनेदेखि कान्छीलाई म के अरे लस्सी खुवाउँछु, लस्सी यस्तो दामी लस्सी खुवाउँछु।
लु हेरौँ साथीहरू, अस्ति त्यो उहाँ पूर्वाञ्चलमा गएर हामीले त्यो दिदी आउनुभएको थियो नि त, लस्सी खाएको थियौँ नि त पूर्वाञ्चलको लस्सी। अनि मेरो बुढो त पल्किनु भएछ। अनि बिहान उठेदेखिको ए लस्सी खानु, ए लस्सी खाने, लस्सी खाने, पुरै त्यही मात्रै, बिहान उठेदेखिको त्यही मात्रै कुरा, त्यही मात्रै कुरा। म त बाबा रे, मेरो यो दुबई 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 काण्डा दुबई वर्डले र यो लस्सीले मेरो टाउको दुखिरहेको, यति दुखाइसक्यो टाउको, यति दुखाइसक्यो दुबई र लस्सीले। अनि टिकटकमा धरी यति धेरै कमेन्ट छ, दिदी दुबई पुग्नुभयो, ममा दिदीको त दुबईको भिडियो कति राम्रो, कति राम्रो दुबई, ओहो दुबई त देख्न पाइयो नि बल्ल दिदीको भिडियोमा भन्नुहुन्छ कमेन्टमा। त्यस्तै न मैले त्यहाँ दुबई भनेर लेखेको नि हालेको छुइनँ कि फेरि त्यो भिडियो चाहिँ टिकटकमा। अनि सबजनाले अम्मा म दुबई लु दमकको दुबई भन्नुहुन्छ, कसैले कसैले कहाँको दुबई, छ्या बेइज्जतको बारे यति धेरै बेइज्जत भइसक्यो दुबई काण्डले गर्दा त यति धेरै बेइज्जत भइसक्यो। अनि मैले हिजो यो नयाँ क्लिप किनेको थिएँ, अनि क्लिपले चाहिँ आज कपाल के चेपेको क्या, कति लाबरले मात्रै माथि बान्नु भनेर आज चाहिँ सिउँदो फोरेर क्लिपले च्यापेको। यता अगाडि चाहिँ अलिकति कपाल काट्नुपर्ने छ साथीहरू, यो निधार चाहिँ ट्याप्प छोपिने गरी काटिदिनु पऱ्यो अब कपाल। त्यसो गरेपछि अनि निधार पनि ठुलो देखिँदैन, अब निधार ठुलो अनि यसरी कपाल बान्यो भने झन् ठुलो देखिन्छ क्या। अनि सो त्यही हो साथीहरू होइन। अनि मैले चाहिँ अस्ति दिजूले उता बाहिरबाट ल्याइदिनु भएको लिपस्टिक लगाएको छु, कस्तो देखेछ मलाई कमेन्ट गर्नु होला, राम्ररी देखिएको छ कि छैन। मैले बिहानदेखि बुढोलाई सोद्धाखेरि बुढोले मलाई राम्ररी देखेछ भन्नु भने भगवान् कतिचोटि सोध्छे, 100 चोटि भइसक्यो भन्नुहुन्छ कि। म सोधेको सोधै गर्छु कि मेकअप गरिसक्नु चाहिँ मलाई सोध्नु मन लाग्छ क्या। अनि राम्रो देखियो भनेर सोध्छु, अनि अँ राम्रो देखियो भन्यो भने मलाई चित्त बुझ्छ, अँ राम्रो देखिएन भन्नुहुन्छ। अनि मलाई चाहिँ फेरि गएर मुख धुनु मन लाग्छ।
के अरे के अरे के अरे के अरे के अरे
सो त्यही भएर मलाई राम्रो देखियो।
तेरिका मोसो दलेर हिँड क्या त, मोसो दलेर हिँड। तँलाई तेरो अनुहार छ देख्सी त्यो टुरी खेल जत्रो छ निधार, अनि के राम्रो हुनु त्यसमा त साँच्चै भन्यो भने क्रिकेट खेल्ने मैदान हुन्छ।
भइगयो त नि, तपाईँ खेल्नु न क्रिकेट?
कुरा गर्थे म कति खेल्नु खेल्दा खेल्दा वाक्क भइसकेँ, म आफैलाई ह्याङ भइसकेँ साथीहरू होइन।
अचम्म छ हौ।
अब आज यस्तै यस्तै छ, अब छेट यस्तो नगर।
कानैमा फुल सिउरिएर
अब आज चाहिँ हामी कहाँ जान्छौँ?
लस्सी खान।
लस्सी खान जान्छौँ, स्पेसल लस्सी देखाउँछु। मलाई चाहिँ अस्तिदेखि खान मन लागेको थियो, म बाँकी रहेको कुरा अहिले भन्छु।
अस्ति दिजु आएको दिन खाएको हामीले।
अनि एकजना हाम्रो सब्सक्राइबरले के कमेन्ट गर्दै हुनुहुन्छ भने यो दाइ त दिदीलाई पटक्कै माया गर्नु नरहेछ, घरि बुर्ज खलिफा भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, खालि ठाडो मात्र बोल्नुहुन्छ भन्नुहुन्छ।
अँ हौ,
अब के गर्नु, च्याप्पा समातेर गाला टोक्दैमा माया हुन्छ र कि कस्तोलाई माया भन्छ?
गर्नुहुन्न साथीहरू मलाई माया,
त
माया गर्नुहुन्न मलाई।
मलाई
जतिखेर भन्नु बुर्ज खलिफा भन्नुहुन्छ, दुबई भन्नुहुन्छ, जिस्काएको जिस्काइ।
आफू यहाँ हड्डी र छाला भइरहेको छु, ए चल आफू यहाँ हड्डी र छाला भइरहेको छु दिनरात बोकेर कुद्नलाई, बक्कु त चल।
ल अब गएको यो बुढोले कहाँ लाने हो आज? अब हेरौँ,
कहीँ लान्न म तँलाई लस्सी खुवाएर लिएर आउँछु।
लस्सी खुवाएर लिएर आउने अरे। लु गएको साथीहरू, अब लस्सी खानु त्यसो भए। साथीहरू अहिले चाहिँ हामी यहाँ दमक आइसक्यौँ। अनि यो मेरो बुढोले चाहिँ खालि के भन्नुहुन्छ भने अब दुबईको रेस्टुरेन्टमा तँलाई खुवाउन लगेको भन्नुभयो नि त, अनि पागल भइसक्नु भइसकेको छ कि दुबईको रेस्टुरेन्ट भन, घरि के भन, घरि के भन। यो त यहीँ दमक हो नि त पूर्वाञ्चल। अस्ति हामी दिदी आउँदाखेरि यहीँ आएको थियौँ अनि यहीँ लस्सी खाएको थियौँ। अनि मेरो बुढोलाई चाहिँ पल्किनु भएछ कि, अनि त्यही भएर चाहिँ अनि यहाँ आएको छौँ आज खानुको लागि। अनि सो अब यहाँनिर यस्तो मलाई त नि यस्तो रिस पनि उठिरहेछ, के भन्नु के भन्नु भइसक्यो मलाई रिस उठेर साँच्चै। अनि आँखा देखेको छैन, यस्तो रिस उठिरहेछ, यस्तो रिस उठिरहेछ कि। अनि घरि दुबई भन्यो, घरि कहाँ भन्यो, मेरो यति धेरै बेइज्जत भइसक्यो नि यहाँ मान्छेको अगाडि पनि मलाई दुबई दुबई भनिरहनुहुन्छ कि। अनि दुबई दुबई भन्दा भन्दा मलाई बेइज्जत लाग्न थालिसक्यो क्या साथीहरू। अनि त्यही भएर अब भित्र जान्छु, के के अर्डर गर्नुभएको छ। अघि भित्र पसेर हल्ला र खल्ला गरेर हैरान यहाँनिर। यता बाहिर पछाडि बस्छौँ ल, यता बस्नु पर्यो साथीहरू। यता अलिक सुनसानमा बस्नु पर्यो यहाँनिर, अलिक आनन्द हुन्छ यहाँनिर बस्दा। ए अस्तिकै ठाउँमा परेको त नि,
यहाँनिर
उता अगाडि बसेको भए नि हुन्थ्यो त।
अगाडि थुप्रो मान्छे हुनुहुन्छ हौ।
होइन गइसक्नु भयो धेरैजना
ए होइन, त्यहाँभन्दा यहाँ चिसो छ नि, आनन्द छ नि त।
हो, तर अगाडि पनि मलाई चाहिँ आनन्द लाग्छ।
अनि त्यसरी
यो चाहिँ हामी अस्ति बसेकै ठाउँमा परेछ।
ए होइन ठिक छ। ल साथीहरू होइन, अहिले चाहिँ अब म लस्सी खान आएको होइन। कहिलेकाहीँ त बुढाबुढी पनि यसो चक्कसँगले
अब फेरि दुबई दुबई नभन्नु नि, म उडाइदिन्छु यो चम्चीले, म एकदम टप्प घोपिदिन्छु, म घोपिदिन्छु।
घोप्सेस तँलाई अर्काको ज्यान।
दुबई भन्ने यहाँ ओडै ननिकाल्नु न, म तपाईँलाई बाहिर निकालिदिन्छु र म भित्र बस्छु।
मैले यसलाई यस्तो ठाउँमा लिएर आएको छु होइन लस्सी खानलाई। अब आज चाहिँ हामी यहाँ लस्सी खाने, के खाने भन्नुहुन्छ भने मलाई पूर्व अञ्चलको चाहिँ यो बेस्ट लस्सीले मन पऱ्यो क्या। अस्ति एकचोटि खाएको थिएँ, मलाई एकचोटि खाइसकेपछि मिठो लाग्यो भनेदेखि म त्यसलाई बारम्बार खाइरहन्छु क्या होइन, बारम्बार खाइरहन्छु। अनि त्यही भएर अस्ति दिदी आएको बेला चाहिँ हामीले खायौँ। अनि फेरि तर अस्ति हिजैदेखि मलाई खान मन लागिरहेको थियो क्या, जाउँ न पूर्व अञ्चलको लस्सी खाउँ। अनि फेरि एउटा लस्सी खाएपछि यस्तो अगाइन्छ, यस्तो अगाइन्छ, किनभनेदेखि त्यो चाहिँ अब कस्तो छ भनेदेखि चाहिँ एकदम ठुलो ग्लासमा आएपछि एकदम पेट पनि ढक्क हुन्छ। अनि अर्को कुरो यो अब गर्मी छ नि त, कस्तो घाम छ होइन, अब मोही हालेको हुन्छ त्यहाँ, आइसक्रिम हालेको हुन्छ, अरू कुराहरू हालेको हुन्छ, अनि राम्रो राम्रो बदामहरू हालेको हुन्छ। अनि त्यही भएर चाहिँ अनि हेल्दी पनि हुन्छ क्या त्यो, त्यस्तो नराम्रो चिज चाहिँ होइन। अनि मकैको के मगाएको अरे तैँले? ओए मकैको के मगाएको अरे?
कर्न फ्राई, कर्न फ्राई,
हँ, के हो कर्न फ्राई? के हो कर्न फ्राई?
मकै फ्राई गरेको
ल साथीहरू अहिले हेर्नु, दुधे मकै हुन्छ, दुधे मकैलाई चाहिँ फ्राई गरेको हुन्छ क्या, अस्ति नैको जस्तो हुन्छ, राम्रो हुन्छ।
अस्ति नैको जस्तै हो।
आज चाहिँ अब यही हो आजको भ्लग होइन, कस्तो लाग्यो होइन, कति त हुन्छ नि त। अनि कति कुराहरू अब सधैँभरि ए ऊ गरेर बनाउनु त होइन, कहिलेकाहीँ त राम्रो इमान्दारसँगले चट्टसँगले एक ठाउँ गएको चट्ट खाएको, ए यता आइज न हौ, अनि यहाँ भएन नि त, यहाँ दुबई जस्तो ठाउँमा त आएर यस्तो गर्छिस्,
दुबई नभन्नु मान्छेको अगाडि म बेइज्जत भइसकेँ, म रिस नउठाउनु, म भन्दैछु म पछाडि मान्छे छैन कस्तो हो, हेलो हेलो भन्यो बेइज्जतको भारी दुबई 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 भन्यो भने भन्छु यार, वाक्क लागिसक्यो।
मलाई नकुटे यहाँ बस। यसले मलाई मान्छे गरे कुट्छ यार। हेलो हेलो भनेर के अरे मलाई यसले
बेइज्जत नगर्नु न, अति भइसक्यो भन्छु कि मलाई रिस नउठाउनु फेरि,
हामीलाई उहाँ पछाडि गएर कविता नमस्ते भनेर त धन्न दुबई नमस्ते चाहिँ भन्नुभएको छ क्या,
मलाई रिस नउठाउनु न। अहिले म एउटा भोट्का मगाइदिन्छु र अनि टोड्काइदिन्छु नि
दुबई नमस्ते चाहिँ भन्नुभएको छ। ए भोड्का खान्छस् त? भोड्का?
तपाईँलाई
आम्मा म त भोड्का खाने अब यसलाई भोड्का।
चाहिँ। भोड्का मगाउँछु कि अनि टोड्काइदिन्छु।
भोड्काको दाम यहाँ कति? न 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 भोड्काको दाम कति छ यहाँ? कुन हो भोड्का? भोड्का कुन हो?
ए फिल फुल फुल
फिल? कस्तो फिल? फुल। पढ्नै आउँदैन तँलाई, फुल हो फुल।
2900।
2900को। अनि यस्तो रक्सी खानु अब हामीले 2900मा त अरू 2900 तिर्यो भने त नानीको फी तिर्नु एक महिना पुग्छ, रक्सी खाएर भने त। साथीहरू होइन, कहिले पनि रक्सीलाई प्रमोट पनि नगर्नु, रक्सी खानु पनि नभन्नु। रक्सी जस्तो जिन्दगी, रक्सीले कति जिन्दगी बिगार्छ भन्ने कुरा मलाई थाहा छ। म कसरी बिग्रेँ, आज म आएर रक्सीले नै गर्दा योसँग बिहे गर्नु पर्यो होइन, नभए मेरो जिन्दगी झन्ड भयो। मैले रक्सी खाएरै हो यसलाई देखेको, रक्सी खाएकै भएर योसँग लभ पऱ्यो,
लाजै मर्दो।
अनि त्यही भएर रक्सीकै निसामा योसँग बिहे भयो। भनेपछि मेरो जिन्दगी बिग्रेन साथीहरू, बरु फ्रेस हुनु। अहिले म रक्सी खाँदिनँ, म अहिले रक्सी सक्सी केही खाँदिनँ, म अहिले फ्रेस छु। त्यही भएर अहिले आएर रिग्रेट लाग्छ कि म कहाँ योसँग कहाँ गएर योसँग यहाँ बाध्य छु भनेर होइन।
तपाईँ खान आएको कि मेरो बेइज्जत गर्न आएको?
तेरो बेइज्जत होइन हो कान्छी,
मेरो अति बेइज्जत भइसक्यो क्या तपाईँले गर्दा नि। अब त नगर्नु क्या मान्छेको अगाडि, लाजै भइसक्यो।
कहाँ मान्छे छ नि साली, ए साली भन्न आएछ क्या फेरि, कहाँबाट साली, साली कहाँबाट आयो फेरि, यो यस्तो कन्डिसनमा साली अब यो सब्सक्राइबरहरू मात्रै हुनुहुन्छ क्या।
तपाईँलाई फेरि सालीले चाहिँ कहाँबाट आयो भनेपछि साली
अँ साली तँलाई साली, सालीको कहाँबाट याद आएछ हौ फेरि?
साली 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 भन्न थाल्नु। सालीलाई चाहिँ अमेरिका घुमाउने होला होइन?
होइन घुमाउँदिनँ अमेरिका, तँलाई मलाई दुबई घुमाउन सकेको छैन, सालीलाई कहाँबाट अमेरिका घुमाउनु? तँलाई
अन्त मलाई दुबई लगेर घुमाएर सालीलाई अमेरिका।
होइन कसैलाई घुमाउँदिनँ, म एक्लै घुम्छु अब। ल अब लस्सी आउँछ अनि भेटौँ।
यस्तो मिठो आउँदैछ लस्सी र त्यो कर्न के मकै फ्राई गरेको के मसिनो मकै हुन्छ नि, दुधे मकै, त्यो फ्राई गरेको आउँदैछ।
के अरे, के अरे, के मकै फ्राई? मलाई त नि साथीहरू साँच्चै भनेको लामो भिडियो बनाउनु भन्दा पनि मलाई चाहिँ 10-12 मिनटको भिडियो बनाउनु मजा लाग्छ क्या।
यो 15 मिनटको मात्रै बनाउँ न,
किनभने धेरै लामो भिडियोले भनेको चाहिँ धेरै समय बर्बाद हुन्छ, धेरै कुरा गर्नु पर्यो, धेरै बोल्नु पर्यो होइन, धेरै यता र उताको कुराहरू हाल्नु पर्यो। अनि त्यही भएर अनि मलाई चाहिँ कस्तो लाग्छ भने बरु छोटो 10 मिनटको भिडियो होस् तर राम्रो होस् क्या। मलाई चाहिँ अचेल त्यो सोच आउँदैछ, म त्यो सोच चाहिँ म बनाउँछु अब बिस्तारै बिस्तारै। के कसो कान्छी, सही हो?
सही हो।
ल
आयो हाम्रो
ओहो दामी, ल यस्तो राम्रो।
दामी ल हेर्नुहोस् फ्राई
यो चाहिँ मलाई अस्तिदेखि मन परिरहेको थियो, हुन त यो खाइरहेकै चिज हो तर पनि मलाई खान फेरि मन लागेको थियो होइन।
दामी है।
दामी छ, ल
दामी दामी।
दामी, ल हेर्नुहोस् होइन,
ल हेर्नु कस्तो दामी। ल खाने हो कर्याम कर्याम,
के अरे,
खाने हो कर्याम कर्याम, मकै खाने कर्याम कर्याम,
ल ल बाबा। अनि एउटा बानी चाहिँ मलाई के मन पर्दैन भने नि, मलाई सब्सक्राइबरहरूले कोही कोही सब्सक्राइबरहरूको चाहिँ मलाई के बानी मन पर्दैन भने बाटामा अब हामी आफ्नो काममा हिँडिरहेको हुन्छौँ, बोलाउनु त ठिकै हो होइन, बोलाउनुहुन्छ पनि माया लाग्छ, खुसी लाग्छ होइन, आफ्नो हामीलाई पनि प्राउड फिल हुन्छ सब्सक्राइबरले बोलाइदिनु, तर पछाडि बसेर गिज्याउने बानी चाहिँ मलाई पटक्कै मन पर्दैन क्या।
हरियो काँक्रा कर्याम कर्याम। के
त्यस्ता व्यक्ति चाहिँ भनिसक्यो होइन, हुन्छ नि त, अब यहाँ बसिरहेको छु, अब यहाँ आएर गफ गर्दा त हुन्छ नि, तर पछाडिबाट कविता कविता त्यो होइन क्या। अर्कोचोटिदेखि त्यस्तो गर्नु भयो भने म तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ गएर म भिडियो बनाउँछु, तपाईँहरूलाई म गाली गरेकै बनाउँछु, त्यो राम्रो कुरा होइन क्या। किनभने सबैजना होइन आएको हुन्छ, हिँड्छ, हो चिनिन्छ, भेट्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर कसैको नाम तोकेर नाम काटेर बनाउनु हुँदैन।
भन्दा आजको दामी
दामी है। मकैको यस्तो नगर न, उहाँ हेर यस्तो गर्छ। हामी त भिडियो बनाउँदैछु है, अस्तिभन्दा राम्रो। ल है यस्तो नगर न, हेर्नुहोस् है।
मिठो है, दामी छ।
लस्सी आयो, यो कुन लस्सी हो?
यो चाहिँ पूर्वाञ्चल स्पेसल लस्सी हो।
हो
अँ अस्तिको हो
होइन होला, अस्ति अर्कै आएको थियो, आज अर्कै आयो होइन?
यो सेम हेर्नु र भिडियो खोलेर
ए अस्ति अर्कै हालेको थियो कलर चाहिँ होइन। बब्बा तपाईँहरू पनि खान मन लाग्छ भने यस्तो चिजहरू खानु, कस्तो दामी है, दामी लाग्छ यार मलाई चाहिँ। आज चाहिँ यो फेरि अब यो लस्सी खाएपछि यस्तो अगाइन्छ नि। दामी लाग्यो।
सेम अस्तिकै हो, सेम हो, अस्तिकै हो, सेम।
कसो लाग्यो?
दामी छ खानु तपाईँ।
हो
खानु।
मकै मिठो रहेछ क्या। म मकै त्यति खाने मान्छे होइन नि फेरि, थाहा छ?
किन
मलाई मकैबारी रिग्रेट लाग्छ क्या, किनभने तँलाई जुन दिन मकैबारी भेटेँ नि, मकैबारीमा भेटेँ नि, त्यो दिनदेखि मलाई रिग्रेटै लाग्छ मकै भनेपछि।
मकैले म लाज लाग्दैन तपाईँलाई जे पाए चाहिँ बोल्न? कहिले भेट्यौँ हामी मकैबारीमा फेरि?
ए भेटिनन् स्कुल पढ्दा? ए यसलाई बिर्सिस अब तैँले कतिलाई भेटिस् होला, त्यही भएर मलाई बिर्सिस् नि।
अहिलेसम्म मैले तपाईँलाई मकैबारीमा भेटेको छैन। अब मारिदिन्छु म,
त्यस्तो पनि गर्छन्, तर मलाई साँच्चै भन्दा मकैबारी त्यहाँदेखि रिग्रेट लाग्छ क्या।
भेटेको छैन हामी मकैबारीमा।
तँलाई याद गर्छ, याद गर्छ।
जो पायो बोल्नु पायो भने जे नबोल्नु न, जो पायो त्यो बोल्यो बोल्यो हो।
के भनौँ के भनौँ, दिक्क लाग्यो।
दामी है।
रहेछ अस्तिको अनि अहिले होइन भन्दैन यहाँ।
मलाई पनि राखिदिनु पर्दैन बाबा खान्न।
नौमा निकाल्यो भने दिन्छ।
यसमा नि, यसमा अर्को के हुन्छ थाहा छ?
के
त्यो हुन्छ नि सानो सानो के अरे त्यो थत्तेरिका हौ, ब्लड बढाउँछ नि।
के के
त्यसको नाम के हो? यो माथिको हुन्छ नि, ए मलाई आएन छ त्यो।
भन्नु न, भन्नु नआउनेले किन भन्यो त?
छोडिआएर खान्छौँ नि हामी।
मकै के छ के छ
मकै होइन, मकैको त नामै नलिन। यो माथि लागेको छ नि, यो के अरे?
भन्नु न, भन्नु नाम।
आ बिर्सेँ यार नामै, कस्तो चाहिँ रहेछ हत्तेरिका।
नाम भन्नु न। अनि भन्नु नआउने किन भनेको छ भने नाम भन्नु न।
को भन्दा
अनार।
अनुहार अनुहारको कुरा गरेको मैले हो।
त भन् त भन्यो अरे क्या मान्छे। अब यसो भन्नु नजान्ने मान्छेले दुबई दुबई भनेर चाहिँ किन कुटाइराखेको?
दुबईमा चाहिँ हामी के खाँदैछौँ?
मकै
मकै।
दुबई आएर नेपाली मकै खाँदै हुन्छ।
अब आरामले खान्छौँ।
दामी छ साथीहरू, यस्तो मिठो छ यो। अस्ति पल्केको हामी त। अब नेक्स्ट टाइम हाम्रो कहाँ जाने प्लान छ?
ब्रिज
कहाँको ब्रिज फेरि? अब कुन चाहिँ खोलामा लग्नुहुन्छ कुन चाहिँ नालामा लग्नुहुन्छ पनि ल्याउने ल्याउ भ्याक्लुङै भ्याक्लुङ भएको भ्याएको उतै भएको तपाईँको
होइन हौ, उयो त हेर त यहाँ कति तल गइसक्यो त यो
के भयो?
यो हो यो पाए
तान्नु न, पाइप होइन हौ।
केटाकेटी त पल्किन्छ नि यो। हाम्रो आयुषले एक डिब्बा खाइसक्यो त्यस्तो छ।
आधी छोड, आधी छोडो,
अनि त्यसले त धेरै खायो नि त आयुषले त अस्ति।
आधी नै छोडो नि।
होइन हौ, के के कुरा खायो क्या बढी।
ल अब हामी खान्छौँ, ल भेटौँ ल। सो अब चाहिँ हामीले खाजासाजा खाइसक्यौँ होइन, अनि अब निस्केको। अब यहाँनिर मेरो बुढो बिल पे गर्ने होइन,
म त किन गर्छु, त गर्नु।
अनि कसले गर्छ त? तपाईँले नगरे तपाईँ त हो त नि यहाँको मेन।
उहाँबाट बोकेर पनि ल्याउनु अनि यहाँ तपाईँ बिल पे पनि गर्नु।
अनि तपाईँले नगरे अरू कसले गर्छ र हौ?
गाह्रो छ दाइ, गाह्रो छ।
गर्नु गर्नु, तपाईँ नै त हो नि बिल पे गर्ने, सबै त गर्ने होइन।
खोइ त नि कार्ड
तपाईँ बाहेक कसले गर्छ? कार्ड चाहिँ मसँग छ, तर तपाईँ बिल पे गर्नु। तपाईँ गर्नु।
यो ट्राई यसमा छैन,
यहाँ मोबाइल समाउनु।
निकाल निकाल म यो गर्छु।
कस्तो चिसो आनन्द थियो बाहिर निस्केको त, हप्प भयो, तर पानी पर्नु लागेछ है।
तर बाहिर अलिक पानी पर्न आँटेछ।
पुगिन्छ घर?
पुगिन्छ
पुगिन्छ है।
पुगिन्छ
बा उतातिर हाम्रो घरतिर पर्दैछ कि जस्तो लाग्यो।
त्यस्तै लाग्दैछ मलाई पनि
यो मौसम हेर्दा त हाम्रो घरतिर पानी पर्दैछ जस्तो लाग्दैछ साथीहरू।
है, त्यस्तै लाग्यो।
अब गएर खानासाना पकाउनु छ है।
आज रमाइलो भयो।
यो बुढाले दुबई दुबई भन्दै मलाई कहाँ कहाँ पुऱ्याएर नि मान्छेको अगाडि बेइज्जतको भारी भइसक्यो।
अब भोलि म तँलाई अन्त्य लान्छु।
ल साथीहरू अब घर जान्छु, घर गएर अब खानासाना पकाउँछु। सो हेर्दै गर्नु होला। सो साथीहरू होइन, अब अघि चाहिँ घर आयो अरे, अनि त्यस पछाडि म चिया पकाएँ, खानासाना पकाएँ, त्यतै बिजी भएँ। अनि मेरो बुढाले पनि अब आज टेक्निकल च्यानलमा भिडियो पनि बनाएको थिएँ, अनि त्यो भिडियोलाई एडिट सिडिट गर्नुभयो, ओर्नुभयो, अपलोड गर्नुभयो। अनि त्यस पछाडि अब खानासाना खाइयो ओर्यो होइन, खाना खाइसकेर अब भाँडासाँडा मोल्नु लागेको। अनि आजको भिडियो पनि यस्तै भयो साथीहरू होइन, आजको दिन पनि यतिकै बित्यो। सो हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो च्यालेन्ज फेरि लिएर आउनु न भनेर। अब नेक्स्ट भिडियो हामी फेरि च्यालेन्ज लिएर आउनेछौँ, तर एकदम रमाइलो च्यालेन्ज लिएर आउनेछौँ होइन। अब प्र्याङ्क पनि धेरैजनाले भन्दै हुन्थ्यो, प्र्याङ्क चाहिँ म गर्न चाहिँ गर्छु मेरो बुढालाई, तर अब अलिकति टाइम लाग्छ, म टाइम लिएर टाइम मिलाएर गर्छु। सो आजलाई यति नै साथीहरू, बाई बाई, फेरि हामी।